नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। जलवायु परिवर्तनले निम्त्याएको प्राकृतिक विपदसँग लडिरहेको विश्व यतिबेला अत्याधिक वायु प्रदूषणको सामना गरिरहेको छ। केही दिन अघि सार्वजनिक एक प्रतिवेदनले त सन् 2023मा दिल्ली विश्वको सबैभन्दा प्रदूषित सहर भएको देखाएको थियो। अब छिमेकी राष्ट्र भारतको राजधानी नै प्रदूषित सहरको रूपमा चिनिएपछि त्यसको असर स्वाभाविक रूपमा नेपालमा पनि देखिने नै भयो। हिजो मात्रै नेपालको केन्द्रीय राजधानी रहेको काठमाडौँ विश्वकै पाँचौं प्रदूषित सहर बन्न पुग्यो। विश्वभरको प्रदूषण मापन गर्ने संस्था आईक्यू एयरका अनुसार बिहिबार बिहान 11 बजे काठमाडौँको प्रदूषण 172 AQI मापन गरिएसँगै प्रदूषण बढेकाले सावधानी अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। तर आज भने काठमाडौँको वायु प्रदूषणमा केही सुधार आएको पाइएको छ, तर यसैलाई स्वच्छ मान्न नसकिने पनि बताइएको छ। भारतको दिल्ली भने आज पनि प्रदूषित सहरहरूमा लाहोर पछि दोस्रो स्थानमा रहेको छ। यही बीच वायु प्रदूषण नियन्त्रण गर्नका निम्ति भन्दै इट्टा भट्टाको चिम्नीबाट निस्कने धुलोको मात्रा सस्पेन्डेड पार्टिकुलर म्याटर SPM को अधिकतम सीमा घटाइने भएको छ। वायु प्रदूषण सम्बन्धी मापदण्डको संशोधन मार्फत इट्टा भट्टाको चिम्नीबाट निस्कने धुलोको मात्राको अधिकतम सीमा घटाउन लागि हो। त्यसैले आज हामी वायु प्रदूषण कसरी मापन गरिन्छ, प्रदूषित वायुलाई कसरी स्वच्छ बनाउन सकिन्छ, वायु कतिको दूषित हुँदा मानिसको स्वास्थ्यका निम्ति खतरनाक मानिन्छ लगायतका विभिन्न विषयमा चर्चा गर्नेछौँ। वायु प्रदूषण कसरी मापन गरिन्छ? संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP का अनुसार वायुको गुणस्तर मापन गर्ने उपकरणहरूमा निश्चित खालका प्रदूषक तत्त्वको पहिचान गर्न सक्ने सेन्सर जडान गरिएको हुन्छ। कसैले भने लेजर प्रयोग गरेर पार्टिकुलेट म्याटर भनिने सूक्ष्म तत्त्वको घनत्व मापन गर्छन् भने केहीले भू उपग्रहबाट खिचिएका तस्विरमा निर्भर हुँदै पृथ्वीले परावर्तन वा उत्सर्जन गरेको ऊर्जाको विश्लेषण गर्ने गर्दछन्। PM2.5 को आकार 2.5 माइक्रोमिटर वा त्यसभन्दा कम हुन्छ। सूक्ष्म हुने भएकाले यसबाट स्वास्थ्यमा धेरै नै जोखिम रहने बताइन्छ। त्यस्ता सूक्ष्म कणहरूले हाम्रो रक्त प्रवाहमा पुग्दै विभिन्न रोगको कारक तत्त्व बन्न सक्ने विज्ञहरूको भनाइ छ। AQI सूचकाङ्क प्रयोग गरी वायुमा 5 मुख्य तत्त्वको मात्रा नाप्ने गरिन्छ र AQI को मान 0 हुँदा वायु स्वच्छ रहेको बुझ्नुपर्दछ भने 500 हुँदा त्यसले जनस्वास्थ्यमा तत्काल नै खतरा हुने संकेत गरेको बुझ्नुपर्दछ। AQI ले हाम्रो वायु कति स्वच्छ छ र कति प्रदूषित छ भन्ने अनि त्यसबाट हाम्रो स्वास्थ्यमा दुष्प्रभाव पर्ने सम्भावनालाई पनि देखाउँदछ। प्रदूषित वायुमा सास फेरेको केही घण्टा अथवा केही दिनभित्रमै त्यसको प्रभाव महसुस गर्न सकिने बताइएको छ। वायु प्रदूषण बढेसँगै चिम्नीबाट निस्कने धुवाको सीमा घटाइने भएको छ। इट्टा भट्टाको चिम्नीबाट निस्कने धुलोको मात्रा सस्पेन्डेड पार्टिकुलर म्याटर SPM को अधिकतम सीमा घटाइने भएको हो। वायु प्रदूषण सम्बन्धी मापदण्डको संशोधन मार्फत इट्टा भट्टाको चिम्नीबाट निस्कने धुलोको मात्राको अधिकतम सीमा घटाउन लागि बताइएको छ। वन तथा वातावरण मन्त्रालयले वायु गुणस्तर सम्बन्धी मापदण्ड संशोधनका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय र शिक्षा मन्त्रालयबाट राय सुझाव प्राप्त गरिसकेको जनाएको छ। मन्त्रालयमा 4-5 पटकसम्मको छलफलपछि मापदण्डको मस्यौदा अर्को सातासम्म कानून मन्त्रालयमा पठाउने तयारी रहेको छ। धेरै पटक मन्त्रालयमा सरकारवाला तथा विज्ञहरूसँगको छलफलपछि वायु गुणस्तर सम्बन्धी मापदण्डको संशोधन अन्तिम चरणमा पुगेको उद्योग मन्त्रालय, अर्थ मन्त्रालय र शिक्षा मन्त्रालयबाट राय सुझाव पाइसकेको तथा थप राय सुझावको लागि अन्तिम पटक कानून मन्त्रालयमा पठाउने तयारी रहेको मन्त्रालयका कर्मचारीको भनाइ छ। मन्त्रालयले वातावरण संरक्षण ऐन 2076 को दफा 15 बमोजिम संशोधन गर्न लागेको बताइएको छ। त्यसो त नेपालमा वायु प्रदूषण सम्बन्धी नेपाल सवारी प्रदूषण मापदण्ड 2056 सालमा ल्याइएको थियो। वायुको गुणस्तर सम्बन्धी राष्ट्रिय मापदण्ड 2059 सालमा छुट्टै ल्याएको थियो। इट्टा उद्योगबाट निस्कने धुवाँ र चिम्नीको उचाइ सम्बन्धी मापदण्ड 2064 सालमा ल्याइएको थियो। त्यसलाई खारेज गरेर फेरि 2074 सालमा नयाँ मापदण्ड बनाइएको थियो। तर अब भने नयाँ मापदण्डले यसलाई खारेज गर्नेछ। नयाँ मापदण्डमा इट्टा भट्टाको चिम्नीबाट बाहिर निस्कने धुलोको मात्रा सस्पेन्डेड पार्टिकुलर म्याटर SPM को अधिकतम सीमा घटाइने भएको हो। जसअनुसार Bulls trench clean force draft प्रविधिको फिक्स्ड चिम्नीमा SPM अधिकतम 250 मिलिग्राम प्रति घनमिटर हुनुपर्ने प्रस्ताव गरिएको छ। हाल बुल्स ट्रेन्चकै नेचुरल ड्राफ्ट प्रविधिको फिक्स्ड चिम्नीमा SPM को अधिकतम सीमा 500 मिलिग्राम प्रति घनमिटर बनाउनु पर्ने मापदण्डमा रहेको छ। भर्टिकल सफ्ट ब्रिक क्लिन VSBK प्रविधिको चिम्नीमा 250 मिलिग्राम प्रति घनमिटर रहेको छ। उक्त संशोधनले सबैको अधिकतम सीमालाई 250 मिलिग्राम प्रति घनमिटरमा सीमित गरिदिने भएको हो। स्वास्थ्यका लागि प्रतिकूल मानिने वायुमण्डलमा रहेका अति सूक्ष्म कण मापन सम्बन्धी मापदण्डलाई करिब 7 वर्षपछि संशोधन गर्न लागि बताइएको छ। त्यसो त यसअघि पनि 15 वर्षपछि 2078 सालमा मन्त्रालयले वायु गुणस्तर सम्बन्धी मापदण्डको पुनरावलोकन गरेको थियो। त्यसैगरी क्रसर र सिमेन्ट उद्योगहरूको उत्सर्जनको सीमालाई भने घटबढ नगरिने बताइएको छ। वायु गुणस्तर सम्बन्धी राष्ट्रिय मापदण्ड 2069ले PM 2.5 मापन गर्दा प्रति घनमिटर वायुमा वार्षिक औसत 40 माइक्रोग्रामसम्म सूक्ष्म कण भएमा गुणस्तरीय वायु भनेर तोकेको छ। PM10 को हकमा नेपालको मापदण्डले प्रति घनमिटर वायुमा 150 माइक्रोग्रामसम्मका सूक्ष्म कणलाई गुणस्तरीय वायु भनेर तोकेको छ। अब अन्तर्राष्ट्रिय स्तरबाट वायु प्रदूषण मापनका लागि PM 2.5, PM10लाई पनि अपग्रेड गर्ने तयारीमा मन्त्रालय रहेको बताइएको छ। त्यसो त IQ एयरका अनुसार सन् 2023मा सबैभन्दा प्रदूषित देशमा Bangladesh, Pakistan, Bharat, Tajikistan, Burkina Faso, Iraq, UAE, Nepal, Egypt र डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो रहँदा सबैभन्दा स्वच्छ हावा हुने देशमा French Polynesia, Mauritius, Ireland, Grenada, New Zealand, Australia, Estonia, Finland र स्विडेन रहेका छन्। संसारको 99% जनसङ्ख्या कम गुणस्तरको वायुमा सास फेर्न बाध्य रहेको र त्यसमा पनि निम्न र मध्यम आय भएका देशका मानिसहरू त्यसबाट बढी प्रभावित रहेका छन् भने वर्षेनी वायु प्रदूषणका कारण 70 लाख जनाको अकालमै मृत्यु हुने गरेको WHO को भनाइरहेको छ।